नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा आज भने हामी एकदमै बहुप्रतिभाशाली व्यक्तित्व अर्थात् भनौँ जेनजी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ कलाकार पनि हुनुहुन्छ जसको आवाजमा मिठास छ, प्रस्तुतिमा आत्मविश्वास छ र यात्रामा एकदमै गहिरो कथा पनि लुकेको छ। धेरैले उहाँलाई महेश्वर भट्टराई भनेर चिन्नुहुन्छ, तर सङ्गीत प्रेमीहरूको मनमा उहाँ उज्जवल नामले प्रख्यात हुनुहुन्छ। त पक्कै पनि तपाईहरुले चिनिसक्नुभयो होला को हुनुहुन्छ आजको हाम्रो अतिथि। उहाँले आफ्नै ब्यान्ड प्रश्न चिन्हबाट साङ्गीतिक यात्रा सुरु गर्नुभयो र त्यो बाटोले उहाँलाई नेपाल आइडल सिजन 6 सम्म पुर्यायो। देशभरका दर्शकको माया पाउन र मन मस्तिष्कमा बस्नलाई सफल भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
आराम हुनुहुन्छ जेनजी?
एकदम।
कुराकानी चियाबाट सुरुवात गरौँ। चिया ल्याऊ,
हुन्छ,
कस्तो लाग्यो यहाँलाई हाम्रो चिया?
मिठो छ। ब्ल्याक टी त फेभरेट हो।
कति दिनमा कति टाइम चिया पिउनुहुन्छ यहाँले?
म अब त्यो टाइम एन्ड सिचुएसन हेरेर साथीभाइहरूसँग बसेको बेला अलिक धेरै जान्छ, अब काममा बिजी भएको बेला त्यस्तो साह्रो खाँदिनँ। होस्, बिहान बेलुका दिउँसो 3 टाइम जति जाला।
3 टाइम जति जान्छ। चिया पिउनको लागि चाहिँ को व्यक्ति प्रिफर गर्नुहुन्छ यहाँले? अर्थात् भन्नुभयो यो व्यक्तिसँग बसेर चिया खान पाएछ हुन्थ्यो।
जोसँग धेरै मिलिन्छ अब त्यही खालको इन्भाइरोमेन्ट जोसँग जम्छ, जस्तै साथीहरू अनि दाजुभाइहरू भेट भइन्छ कहिलेकाहीँ, अनि त्यही हो।
हजुर। अब तपाईँलाई त जेनजीको आन्दोलनमा 24 र 25 गते देखिएको फेस नै हो होइन त तपाईँ?
हजुर
यसको बारेमा पछाडि कुराकानी गरौँला। तपाईँको जीवनको यात्राको बाट सुरुवात गरौँ।
हजुर।
यहाँको बाल्यकाल सँगसँगै यहाँको पारिवारिक माहौल कतिको सहज थियो, बाल्यकाल कस्तो रह्यो, अहिलेको यो एजमा आएर आफ्नो बाल्यकाललाई सम्झिँदै गर्दाखेरि कस्तो फिल गर्नुहुन्छ यहाँले?
अब बाल्यकाललाई सम्झिँदा त अब फेरि त्यहीँ जाउँ जस्तो लाग्छ नि।
है, टेन्सन केही नहोस्, केही।
रमाइलो।
हजुर।
अब त्यो बेला फर्केर कहिले आउँदैन। अब जे होस् बाल्यकाल एकदम रमाइलो भयो, परिवार पनि एकदम सपोर्टिभै हुनुहुन्छ भनौँ न। सानैदेखि अब मैले जे गर्न खोजेँ पनि मलाई चाहिँ मोटिभेटै गरिराख्ने, कहिले केही कुराले चाहिँ डिसपोइन्ट पनि भएन फ्यामिलीदेखि।
हजुर,
अहिलेसम्म जे होस् ह्याप्पी नै छु।
ह्याप्पी नै हुनुहुन्छ।
हजुर।
त्यो बाल्यकालको सबैभन्दा अविस्मरणीय मोमेन्टहरू चाहिँ केही छन् यहाँसँग जुन चाहिँ दर्शकहरूलाई आज सेयर गरिदिनुहोस् न?
अब बाल्यकालमा जे गरेँ आजको दिन पनि म त्यही नै गर्दैछु, त्यो बेला रुचाएको कुरा। अब म मादल सिक्थेँ सुरुमा, फर्स्टमा मादल सिक्थेँ, त्योभन्दा अगाडि गीत सित गाउँदै हिँड्थेँ पनि। अनि अरूभन्दा चाहिँ सबैभन्दा धेरै चाहिँ मेरो माइन्डले म्युजिक चाहिँ टिप्ने है। अनि त्यस म्युजिक चाहिँ पढाइभन्दा पनि म्युजिक एकदम।
म्युजिक चाहिँ पढाइभन्दा नि म्युजिक।
अनि स्कुलमा पनि त्यसै गरी म्युजिक गर्दै गएँ, गाउँदै गएँ, अनि सिकेँ इन्स्टिट्युटमा, अनि अलिअलि अलिअलि, अनि त्यस पछाडि त्यहीँबाट अब मैले गाउँदै गइसकेपछि मलाई मन पराएर गाउ अझै गाउ अझै गाउ भन्दै स्कुलमा पनि टिचर्सहरूले अलिकति मोटिभेटै गर्नुहुन्थ्यो। अनि मैले पछि पछि हुँदै गएपछि मेरो फ्रेन्ड सर्कल पनि सबै म्युजिकमा इन्ट्रेस्टेडहरू थियो क्या। अनि त्यहाँबाट चाहिँ मेरो म्युजिकको बन्डिङ चाहिँ आजको दिनसम्म छुट्याएको छैन, अब छुटाउँदिनँ भनेरै अगाडि बढ्दैछु।
छुटाउनु बढ्दै हुनुहुन्छ।
हजुर।
यहाँले फ्रेन्ड सर्कलको कुरा गर्नुभयो। हामी चाहिँ जस्तो सर्कलमा रहन्छौँ त्यस्तै चाहिँ हामीले आफ्नो लागि पनि सोचिरहेको हुन्छौँ, त्यही अनुसारको चाहिँ भविष्य निर्धारण गरिरहेको हुन्छौँ, बाटो निर्धारण गरिरहेको हुन्छौँ भनेर भन्नुहुन्छ। यो कुरामा तपाईँ कतिको विश्वास राख्नुहुन्छ?
के फ्रेन्डसिपसँग?
हजुर।
अब फ्रेन्डसिप मेरो चाहिँ कस्तो खालको फ्रेन्डसिप भयो भन्दाखेरि हल्लिएर हिँड्ने, चिया खाने, दिनभरि यत्तिकै बस्ने, गेमसेम खेल्ने अनि दिन कटाउने पनि होइन। अब भेट्दाखेरि पनि हाम्रो गफ चाहिँ म्युजिक रिलेटेड नै हुने। अब मेरो काम त्यहीबाट सुरु हुँदै गयो। अब एकजना इन्स्ट्रुमेन्टमा इन्ट्रेस्टेड छ, एकजना भोकलमा अलिकति होइन इन्ट्रेस्टेड छ भनेपछि त्यसरी नै दुईजनाको कोलाबोरेसन मिल्दै गएपछि ब्यान्ड फर्म हुने प्लानहरू हुन्थ्यो यताउति। अनि ब्यान्डबाट गरौँ न त सोहरू गरौँ, स्टेज सोहरू गरौँ, यस्तो यस्तो कुराहरू चाहिँ अलिकति जोस जागरवाला जोस, त्यही जोसले चाहिँ आज यहाँसम्म आइपुगेको छु। अब अझै अगाडि बढ्छु। अनि त्यो चाहिँ
अब उज्जवल अर्थात् भनौँ महेश्वर भट्टराई जी चाहिँ कतिको यो सम्बन्धमा विश्वास राख्ने व्यक्ति हुनुहुन्छ, दोस्तीमा कतिको विश्वास गर्ने व्यक्ति हुनुहुन्छ?
हजुर। अब गिभ एन्ड टेक हुनुपर्छ, विश्वास सधैँभरि रहन्छ मेरो भनाइ चाहिँ त्यो हो। किनभने यदि मित्रता बाल्यकालदेखिको छ भने पनि मैले उसलाई जस्तो ट्रिट गरेको हुन्छु उसले पनि मलाई त्यस्तै ट्रिट गरेको हुन्छ नि त। अनि त्यो भएर चाहिँ पछिसम्म चाहिँ टिक्ने सम्भावना बेसी हुन्छ बाल्यकालको मित्रता।
अनि अब बिचमा भेटेकोहरू चाहिँ अब नयाँ नयाँ भेटे हुन्छ, राम्रोसँग बानी बेहोरा थाहा भइसकेको हुँदैन, बोल्दै गयो अलिकति 6 महिना वर्ष दिन बित्दै गएपछि अनि बल्ल विश्वास त हुन्छ साथीभाइसँग, नहुने होइन, तर राम्रो ट्रस्टफुल हुनु पऱ्यो एक्सपेक्टेसन।
कतिपय सम्बन्धहरूमा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटीको कुराहरू पनि आउँछ, जसले गर्दाखेरि चाहिँ सम्बन्धमा दरार आउने, जुन बच्चैदेखिको सम्बन्ध पछाडि गएर ब्रेक हुने त्यो खालको अवस्था सिर्जना नहोस् भन्नको लागि चाहिँ के आवश्यक पर्छ होला यहाँको विचारमा?
अब बाल्यकाल त जसो तसो गरेर अब अरू जिम्मेवारीहरू केही हुँदैन थियो नि त घरको यताउति, अनि सानै उमेर हुन्थ्यो, रमाइलो गर्दै पढ्दै हाँस्दै खेल्दै बित्थ्यो। अब ठुलो ठुलो भइसकेपछि जिम्मेवारीले नै अलि थिच्दै जान्छ, साथीभाइसँग दिने टाइम धेरै हुँदैन नि त आफूसँग। अनि त्यो भएको कारणले पनि अलि व्यवहारिक भइसकेपछि चाहिँ लेनदेनको कुराहरू यताउति धेरै कुराहरू आउन खोज्छ, तर त्यो कुरालाई चाहिँ आफैले कन्ट्रोल गरेर, त्यही मैले भनिहालेँ नि, ट्रस्टै हो। अब एकअर्कामा ट्रस्ट गऱ्यो भने गिभ एन्ड टेक हुन्छ सबै कुरा, अनि राम्रो हुन्छ।
यदि गिभ एन्ड टेक भएन भनेदेखि त्यो सम्बन्ध सम्बन्ध होइन भन्ने मान्यता राख्नुहुन्छ यहाँ?
गिभ एन्ड टेक भने होइन, सम्बन्ध त हुन्छ, तर यदि कम्प्रोमाइज गर्न सक्ने ऊ छ भने चाहिँ आफूले गर्न सकेसम्म एउटा आगो हुँदा एउटा पानी हुने, त्यसो गऱ्यो भने चाहिँ ठिक छ जस्तो लाग्छ।
हुन्छ, यी कुराहरूलाई हामी पछाडि गर्ने नै छौँ, सङ्गीततर्फ नै केन्द्रित हौँ।
हुन्छ हुन्छ।
यहाँले सङ्गीतसँगको पहिलो स्मरण यहाँसँग के छ? जब यहाँ सङ्गीतमा चाहिँ अलिकति दखल राख्छु है म, अर्थात् भनौँ मेरो रुचि चाहिँ सङ्गीतमा छ भन्ने खालको कुराहरू आउँदै गर्दाखेरि सुरुवाती यहाँले गाउनुभएको गीत, यहाँले बजाउनु भएको इन्स्ट्रुमेन्टहरू, यहाँले प्रयोग गर्नुभएको त्यस्तो केही छ?
मैले सुरुमा इन्स्ट्रुमेन्ट, मेरो फर्स्ट इन्स्ट्रुमेन्ट भनेको चाहिँ मादल हो, अघि नै भनिहालेँ। म क्लास 3मा थिएँ होला पढ्दाखेरि, जे होस् म्युजिक क्लास हुन्थ्यो, अनि म जान्थेँ। अलिक सानै थिएँ, अलिकति चुकचुके होइन। अनि अरूहरूले दाइहरूले मादल बजाएको गाएको देख्दाखेरि मलाई कस्तो बजाउँ बजाउँ लाग्यो क्या, अब हात सिकसिक भए जस्तो, मादल बजाउँ कि क्या हो जस्तो लाग्यो। म सरसँग सोध्थेँ क्या, सर मादल बजाउनु पऱ्यो, मैले सिक्न मन लाग्यो, सिकाइदिनु न भन्दा पहिला घरको ढोका ठटाएर आइज, घरमा गीत सुन्दै ढोका ठटा अनि आएर म मादल सिकाउँछु भन्नुहुन्थ्यो क्या।
ए अँ अँ भन्नाले मादल बजाउन स्कुलको टिचरले भन्नुभयो कि? हजुर।
स्कुलको टिचरले।
अह अह
अनि त्यसपछि म घरमा गएर गीत सुन्दै अब गीतको तालमा ढोका ठटाउने, अनि पेरेन्ट्सले चाहिँ अनि स्कुलमा गएर यसो गर्छ त बाबुले के हो भन्दाखेरि अनि म्युजिक टिचरमा कुरा पुग्यो।
अह
अनि त्यस पछाडि उहाँले सिकाइदिनु भयो। सिकाएको एक हप्तामा जे होस् हाम्रै कपन बालबाखानीमा ब्याडमिन्टन च्याम्पियनसिप भएको थियो कि, अनि त्यसको फाइनलमा चाहिँ एउटा म्युजिकल प्रोग्राम स्कुलबाट लगाएको थियो हामीलाई। अनि त्यहाँ गएर दुईवटा गीतमा मैले फुल अन मादल बजाएँ क्या, म र मेरो साथी थियो मन्दिप भन्ने, ड्रमर हो अहिले मेरो ब्यान्डको ऊ पनि। अनि दुईजना गएर चाहिँ मस्त बजायो। जे होस् सिक्न इन्ट्रेस्ट भइसकेपछि त्यति चाँडो सिक्दो रहेछु भन्ने म्युजिकमा चाहिँ मलाई त्यहाँबाट फिल भएको।
त्यहाँबाट चाहिँ अझ विश्वास भयो।
अनि गाउँदै गएँ, अनि गाउँदा पनि सबैले राम्रो भनिदिँदै गर्नुभयो।
पहिले गाएको, सुरुमा गाउनुभएको, यहाँले गाउनुभएको गीत, त्यो बेलाको गीत कुनै याद छ?
म त सानो हुँदाखेरि गाएको थिएँ क्या, जे होस् सुदीप गिरी सरको हो, तिमी आज भोलि भन्ने गीत हो।
गाइदिनुहोस् न।
गिटार बजाएर गाइथ्यो।
गिटार बजाएर गाउँ।
हुन्छ। तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ, माया लाउँदिनौ। तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ, माया लाउँदिनौ। भन किन तडपाउँछु, दुरु दुरु रुवाउँछु। भन किन तडपाउँछु, दुरु दुरु रुवाउँछु। तर्किएर तिमी किन भागी हिँड्छौ, किन भागी हिँड्छौ, मलाई सताउँछौ। तिमी आज भोलि किन बोल्दिनौ, किन बोल्दिनौ, माया लाउँदिनौ।
धेरै धेरै धन्यवाद। कति राम्रो स्वर छ है तपाईँको।
Thank you, धन्यवाद।
यो तपाईँले गाउनुभएका गीतहरू सुनेर तपाईँ जब ब्यान्डमा आफ्नो पर्फर्मेन्स दिनुहुन्छ कस्तो खालको रियाक्ट पाउनुहुन्छ, कस्तो खालको दर्शकहरूले कसरी चाहिँ रियाक्ट गर्नुहुन्छ?
हजुर, अब त्यो चाहिँ अब मैले आफ्नो पर्सपेक्टिभबाट भन्दा पनि दर्शकको पर्सपेक्टिभबाट चाहिँ मान्छेलाई अलिकति चाँडै कनेक्ट गराउन सक्ने रहेछ गीतबाट भन्ने कुराहरू चाहिँ बेसी गर्नुहुन्छ।
अह गीतबाट।
अनि म यस्तो गीतमा डुब्ने सँगसँगै आफूसँगै भएको सर्कललाई अथवा स्टेजमै छु भने पनि अडियन्सलाई चाहिँ अलिकति सँगै चाहिँ झुमेको देख्न मन पराउँछु क्या। अनि गाउँदाखेरि नि आफू पनि फिल्डमा गाइरहेको हुन्छु, नाच्दै उफ्रिँदै गाउँछु। मेरो आइडलमा पनि सबै त्यही छ क्या। स्टेजमा म गएपछि अब कुनै कुनै सेन्टिमेन्टल सङ्ग्सहरूमा चाहिँ उभिएर गएको छु, नत्र सबैमा मैले नाच्दै नै गाउँछु क्या। अब त्यो एकदम रमाइलो फिल गर्न मन लाग्छ म्युजिक चाहिँ।
गाउनु भएको छ। यहाँले भने जस्तै म्युजिकले चाहिँ व्यक्तिलाई कनेक्ट गराउन सक्छ भन्ने कुरा गर्नुभयो नि, सँगसँगै आफूले पनि त्यही अनुसार फिल गरेर मैले पर्फर्म गरेर आउँछु भन्दै गर्दाखेरि चाहिँ यो व्यक्ति र सङ्गीत बिचमा चाहिँ कस्तो खालको सम्बन्ध रहेको पाउनुहुन्छ यहाँले?
हजुर, सङ्गीत र व्यक्तिमा अब सङ्गीत नभएको भए अब यो व्यक्तिहरूमा चाहिँ एउटा के कुराले चाहिँ दिमाग भर्थ्यो होला जस्तो फिल हुन्छ क्या मलाई। किनभने अब मान्छेलाई अलिकति रिस उठ्यो भने पनि म्युजिकै सुन्न मन पराउँछन् होइन, अलिकति खुसी भयो भने पनि म्युजिकमै नाच्न मन पराउँछन् नि त। अब मान्छेको त सबै मेन्टालिटी नै म्युजिकले भरिसकेको छ। त्यो त अब आउट अफ एक्सपेक्टेसन नै हो यो कुरा। म्युजिक बिना अब मान्छेले कसरी सर्भाइभ गर्थ्यो होला होइन। म्युजिक चाहिँ मान्छेको लागि कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ अब सबै मान्छेहरूले आफैले नै बुझेको हुन्छ।
फिल गरिसक्नु भएको छ। जस्तै यो म्युजिक चाहिँ अप्स एन्ड व्यक्तिको लाइफमा अप्स एन्ड डाउन्स आउँदै गर्दाखेरि साथी बन्न सक्छ, साथी बनेको छ?
हजुर, मजाले। अब कतिको के हुन्छ भन्दाखेरि लेख्ने बानी हुन्छ, अलिकति केही कुराले माइन्डमा अलिकति टच गर्यो भने त्यो मान्छेले चाहिँ पोख्नलाई एउटा लिरिक्सको आधारमा लेख्छ कि, अनि त्यो लेखिसकेपछि त्यसलाई नै मेलोडी हालेर कम्पोज गरेर गीतको आधारमा गाइन्छ नि त। अनि त्योबाट नै मान्छेलाई चाहिँ रिलिफ मिल्छ जस्तो लाग्छ कि आफ्नो पीडा चाहिँ गीतद्वारा बजिरहेछ, गुन्जिरहेछ, उसले दिनरात त्यही सुन्दै सुत्न पनि पायो, हिँड्न पनि पायो, अरूलाई सुनाउन पनि पायो नि त आफ्नो मर्म।
उज्जवलजी, तपाईँ चाहिँ आफूलाई आफ्नो लाइफमा अप्स एन्ड डाउन्सहरू आउँदै गर्दाखेरि अलिकति अब सक्दिनँ भन्ने खालको त्यो मोमेन्टहरूलाई चाहिँ कसरी म्युजिकसँग रिलेट गर्नुहुन्छ? कसरी चाहिँ तपाईँ फेरि म होइन, मैले हार मान्नु हुँदैन भन्ने खालको अवस्थाहरू चाहिँ सिर्जना भएको छ कि छैन?
त्यो त धेरैचोटि अब कतिपय कुराहरूमा चाहिँ पहिला पहिला त्यस्तो केही लाग्दैन थियो, अहिले चाहिँ अब कामहरू पढाइहरूले गर्दाखेरि चाहिँ म्युजिकमा एकदम धेरै दौडिरहेको छु नि त म सानैदेखि नै। अनि अहिले झन् अब यसलाई नै आफ्नो एम बनाएर हिँडिरह भनेपछि त यसमै धेरै स्ट्रगल गर्नु पऱ्यो। अनि त्यो हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति हिँड्दा हिँड्दा गर्दा गर्दा अब बिहान पनि गाउने, बेलुका पनि गाउने, दिउँसो पनि गाउने, 24 आवर्स गाएको गाई होइन। अनि त्यो हुँदाखेरि चाहिँ ओहो भारी परिरहेछ क्या मलाई जस्तो हुने। अनि फेरि म्युजिकले नै मलाई रिलिफ गरेर हुन्छ क्या, त्यो सेटिस्फ्याक्सन चाहिँ गाउँदाखेरि होइन, अनि सबैसँग रमाउँदाखेरि नै मलाई पाइरहेको हुन्छु त मैले यसमा हार किन खाने भन्ने जस्तो लाग्छ। अनि म त्यही भएर बाहिर पनि नगइकन यहीँ बसेर बरु म्युजिकमै गर्छु, यहीँ बसेर रेकर्डहरू यताउति गरेर आफ्नो ओरिजिनल्सहरू निकालेर अनि मान्छेमा चाहिँ चिनिन्छु अनि यहीँ गर्छु भनेर अनि नेपाल बसेँ अन्त म।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। आज हामी सङ्गीत बढी सुन्नेछौँ, सँगसँगै थोरै चाहिँ कुराकानीहरू गर्नेछौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
यहाँले अगाडि भन्नुभयो कि अब म्युजिकै लागि यहाँले दौडधुप गरिराख्नु भएको छ, आफ्नै देशमा चाहिँ म्युजिकबाट नै आफ्नो नाम, आफ्नो परिवारको नामलाई चाहिँ रोसन गरौँ भनेर यहाँ लागि पर्नु भएको छ।
हजुर हजुर
यो तपाईँको दौडधुपमा सुरुवाती दिनदेखि नै परिवारबाट साथ सहयोग थियो भनेर भन्नुभयो नि, जब तपाईँ यो म्युजिक सेक्टरमै लाग्नुभयो, केही गर्छु भनेर यही सेक्टरमा लाग्दै गर्दाखेरि चाहिँ घर परिवारको साथ सँगसँगै साथीहरूको सपोर्ट र समाजको हेर्ने दृष्टिकोण चाहिँ के थियो, कस्तो थियो, कतिको सहज भएको थियो यहाँलाई
हजुर। समाजको हेर्ने दृष्टिकोण पनि अब सानो हुँदाखेरि पनि म गाउँथेँ, यताउति गर्थेँ। म त मम्मीको माइतीमा पनि गएर रतौलीहरू यताउति खेल्ने, होइन मामा घर मावली गाउँमा भनौँ न, मामा घर भन्दा पनि मावली गाउँमै पुरै, अनि जन्मेको हुर्केको ठाउँै त्यही, सबैले चिन्ने।
मामा घरमा? हजुर हजुर।
अनि सानैदेखि गाउँदै हिँड्थेँ। अनि पछि अब सिक्दै गइसकेपछि गाउँतिर यसो रतौली हुन्थ्यो बिहेको यताउति, त्यसमा पनि मादल बजाउने गाउने मस्त गर्थेँ। अनि काहीँ अब गाउँठाउँमै प्रोग्रामहरू भयो भने गएर नाच्ने गाउने सबै गर्थेँ। स्कुलमा पनि त्यही अनुसारले गर्थेँ।
जे होस् मलाई हेर्ने दृष्टिकोण चाहिँ सबैतिरकोबाट पोजिटिभ नै थियो होइन। अब पढाइमा एभरेज थिएँ, त्यस्तो ट्यालेन्टेड थिएन, तर म यतापट्टि म्युजिकमा पनि केही गर्दै थिएँ, मान्छेलाई अलिकति आशावादी नै बनाएर राख्थेँ म चाहिँ।
अब यहाँको आइडल अर्थात् भनौँ म चाहिँ म्युजिकमै लाग्नुपर्छ, मैले चाहिँ म्युजिकबाट नै आफूलाई चिनाउनुपर्छ भन्ने कुराको लागि चाहिँ तपाईँको आइडल चाहिँ कसलाई मान्नुहुन्छ, को हुनुहुन्थ्यो त्यो बेलामा र अहिलेको अवस्थामा आउँदै गर्दाखेरि पनि?
हजुर। अब मैले त सानैदेखि अलि एकदमै धेरै मनपर्ने भनेकै नेपथ्य हो होइन, अमृत गुरुङ। अनि पुरानो पुरानो गीतहरू पनि सुन्थेँ नारायण गोपाल सरको, अनि भक्तराज आचार्य, फतेमान राज भण्डारी, उहाँहरूको पनि सुन्थेँ। अनि पछि पछि क्लासिकल म्युजिकमा पनि इन्ट्रेस्ट हुँदै गयो बिस्तारै बिस्तारै। अनि हुनुहुन्छ धेरैजना हुनुहुन्छ। म अब गुरुतत्त्व मान्ने नै भनेको चाहिँ जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ सबैजनालाई नै मान्छु, जो सिकेको गुरुहरू चाहिँ छुट्टै हुनुहुन्छ, त्यही नै हो।
त्यसो भएदेखि तपाईँका अग्रज, तपाईँले मान्ने तपाईँका आइडलहरू मध्येबाट आज हामीले दर्शकलाई कुराकानी कम गर्छौँ, गीत धेरै सुन्छौँ भनेका छौँ। एउटा गीत गाएर सुनाइदिनुहोस् न त फेरि पनि।
ए हुन्छ। अब यो गीत चाहिँ मैले अडिसनमै गाएको थिएँ, आइडलको अडिसनमा। त्यही बेलादेखि नै मलाई आइडल पछि चाहिँ अल्लारे भनेर भन्थे क्या, यो चाहिँ झलकमान गन्धर्वज्यूको अल्लारे नानी केसी भन्ने गीत हो।
हजुर, अहिले पछिल्लो समयमा यो एकदमै फेरि चर्चामा आएको गीत छ।
अँ हो हो, मैले गाएपछि पनि थुप्रैले मलाई चिन्नुहुन्छ कि यही गीतले।
हजुर,
अल्लारे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। अल्लारे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। अल्लारे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र। बगीमा आयो त्रिशूल गङ्गा, बगीमा आयो त्रिशूल गङ्गा, देखायो हो मैले बगरा। संसार हेरी मैले मन बुझौ प्यारी रुँदैछौ किन र। अल्लारे नानी किसमा बिरानो देशमा मै परेर नभू। अल्लारे नानी केसी माया लाउनु तिम्रै बेसी नहुने रहेछ र।
धेरै धेरै धन्यवाद। तपाईँको गीत सुन्दै गर्दाखेरि त्यो म्युजिक, त्यो भोकल जसले चाहिँ दर्शक सँगसँगै मेरो पनि काँडा उम्रिरहेको थियो होइन, यति राम्रो भोकल छ तपाईँको, यति धेरै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
हजुर। हजुर
सँगसँगै यहाँको आइडलको बारेमा अलिकति कुराकानी गरौँ। यहाँको आइडलको यात्रा चाहिँ कस्तो रह्यो अलिकति स्मरण गरौँ न।
हुन्छ। लाइफको फर्स्ट एक्सपिरियन्स त्यति माथिसम्म पुगेको, कुनै रियालिटी सो गएपछि गरेँ। पहिला पनि थुप्रै रियालिटी सोहरू ट्राई गरेँ, भोइस अफ नेपाल, यता मेरो भोइस युनिभर्स, अनि आइडलमा आइसकेपछि चाहिँ बल्ल अलिकति आफूलाई म निखारिएँ कि अलिकति गाउन सक्ने भयो कि जस्तो फिल बनायो मलाई आइडलले। रमाइलो भयो जर्नी चाहिँ एकदम, सबैभन्दा धेरै चाहिँ फ्रेन्डली इन्भाइरोमेन्टमै बित्यो आइडलको जर्नी।
जुन चाहिँ अल्लारे नानी यो गीतले पनि तपाईँलाई चिनाउन मद्दत गर्यो होइन त?
हजुर
सँगसँगै यो आइडलमा जाँदै गर्दाखेरि जब तपाईँ टप 12सम्म पुग्नुभयो होइन, पुग्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि कति अविस्मरणीय क्षणहरू रह्यो होला, कति मिठा क्षणहरू थिए होलान्, कति तिता क्षणहरू थिए होलान्।
हजुर
मिठा क्षण के के थिए, तिता क्षण के के थिए, अहिले सम्झौँ न।
अब मिठा छेड भनेको चाहिँ म आइडलको जर्नीमा अडिसनहरू क्लियर गरिसकेपछि जब होटलमा क्लोज क्याम्पको लागि बोलाउनु भयो, अनि त्यो बेला एउटा फ्रेन्ड सर्कल चाहिँ बन्यो। अब जस्तै घरमा हुँदाखेरि चाहिँ फर्स्ट फ्यामिली नै मम ड्याड भइहाल्यो, सेकेन्ड फ्यामिली चाहिँ यताको आइडलमा भेटेको साथीहरू भयो क्या।
हजुर।
अब हामी सबैजना फेरि एउटै एउटै एजको एभरेजमा थियौँ हामी सबैजना, अनि एकदम रमाइलो, गुरुहरू पनि त्यस्तै, जजहरू पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो, न्यु सरहरू, काली सर, इन्द्र म्यामहरू सबैजना। अनि यहाँबाट चाहिँ म सम्झिन चाहन्छु मेन गुरुलाई सुभाष दाई, अनि मेरो सबैजना साथीहरू आइडलको। अनि जो सबैजनाले चाहिँ एकदम रमाइलोसँग नै बितायौँ, सबैजना एकअर्कालाई मिलेर सपोर्ट गरेर, कम्पिटिसन भन्ने नै थिएन कि।
नराम्रो क्षण चाहिँ के रह्यो?
नराम्रो छेड त अब साथीभाइहरूसँग छुट्दाखेरि जुन चाहिँ टप 12 पुगिसकेपछि भोटिङको आधारमा अब आउट हुनु पर्यो, अनि त्यो बेला चाहिँ यति धेरै कुराहरूले फ्ल्यासब्याक गरेर मलाई हिट गर्यो कि अब फ्रेन्ड्स सर्कलबाट चाहिँ म अब आउट हुँदैछु जस्तो फिल भयो। पछि फेरि मैले रियुनाइट गराइरहेँ, इभेन्ट पनि अर्गनाइज गरेँ तिहारमा, अनि यहीँ काठमाडौँमा भएकोहरू पोसिबल भएकोहरूलाई सँगै एउटै स्टेजमा हामीले कन्सर्ट पनि गऱ्यौँ मेरो ब्यान्डसँग। अनि जे होस् रमाइलो नै छ। त्यही अलिकति नमिठो भनेको चाहिँ आउट हुँदाखेरि सबैजना इमोसनल भएको थियो।
त्यो जुन अहिले सम्झिँदै गर्दा नि तपाईँको आँखामा आँसु भरिरहेछ।
होइन होइन, त्यो माया नै छुट्टै छ क्या त्यहाँनिर भित्र हुँदाखेरिको म्युजिसियन्स दाईहरू सबैजना होइन एकदमै फ्रेन्डली क्या।
त्यो कुराले अहिले पनि हिट गर्छ है हजुरलाई?
कहिलेकाहीँ यसो सम्झिँदाखेरि तितो बनाउँछ।
12सम्म पुगेको मान्छे त्यस पछाडि म माथि जान सकिनँ, अर्थात् भनौँ म टप 10 टप 5 अर्थात् म विनर हुन सकिनँ भन्ने कुरा चाहिँ के कुराले लाग्यो यहाँलाई? अर्थात् आफ्नो कमी कमजोरीहरू केलाउनु भयो यहाँले, अर्थात् त्यहाँ चाहिँ केही भयो होला?
कमी कमजोरी अब पर्फर्मेन्समा कहिले अब 100 दिन खोजेको बेला हुँदैन थियो, कहिले भइरहेको थियो, ठ्याक्कै दिइरहेको थिएँ मैले, राम्रै राम्रै भइरहेको थियो। अब कमजोरी अब के भयो होला, अब दर्शकको माझमा अलिकति मेरो पुगेन होला, अब उहाँले हेर्ने दृष्टिकोण आश गरेको कुराहरू चाहिँ मैले दिन पाइनँ होला कि जस्तो पनि लाग्यो। अनि फेरि भोटिङको आधारमा पनि हो यो त, अब यहाँसम्म आफ्नो फोर्सले पुगिहालेँ, आफ्नो मेहनत बलले पुगिहालेँ, अब यहाँ पछि अब बाहिर पनि मार्केट ठुलो छ भन्ने कुराले चाहिँ आफैलाई मोटिभेट गर्दै अगाडि बढेँ।
अगाडि बढ्नुभयो। आफूलाई मोटिभेट गरेरै अगाडि बढ्नु नै उचित हुन्छ, किनभने पछाडि जुन स्थानमा छ त्यो स्थानमा रहेर फेरि त्यस्तै कुरामा अडियो भनेदेखि त कसरी अगाडि बढ्नु होइन?
हो,
मैले पछिल्लो समयमा यो रियालिटी सोहरूलाई लिएर कतिपय अवस्थामा चाहिँ अहिले केही कन्ट्रोभर्सीहरू आइरहेको छ, याद गर्नुभएको छ तपाईँले?
हजुर,
जुन प्रियङ्का कार्की र प्रियङ्का कार्कीले एउटा प्रेस मिटमै भन्नुभएको थियो कुरा, जुन चाहिँ राम्रो व्यक्तिहरूलाई, जुन प्रतिभाशाली व्यक्तिहरूलाई, ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ स्थान नदिएर कतिपय अवस्थामा चाहिँ चलखेल पनि हुन्छ, त्यहाँनिर पैसाको पनि चलखेल हुन्छ भन्ने कुराहरू उठाउनु भएको थियो।
जस्तै हजुर हजुर हजुर।
यो कुरामा तपाईँ कतिको विश्वास राख्नुहुन्छ? त्यो कुरा तपाईँको लाइफमा कतिको रिलेट गरेको पाउनुभयो?
अब पैसा अब अहिले यस्तो हो, पैसा नभए पनि केही कुरा हुँदैन। अब पैसा भएर पनि कतिपय कुरामा चित्त बुझाउन सकिरहेको हुँदैन मान्छेहरूले, जति भए पनि पुग्दैन। अब यो कुरा चाहिँ अब पैसा हुनेहरूले त जसरी पनि अब किन्न मिल्ने कुरा छ भने त किनि नै हाल्छ। अब नहुने कुरामा पनि मान्छेको एउटा मानवता हो। अब मन जित्नेले मन जितेर पनि अब पैसा कमाएर हुन्छन्, कतिले अब पैसा कमाएर मन जितेर हुन्छन्, त्यही नै हो। अब मेरो चाहिँ अब त्यस्तो केही छैन, कमाउनु पर्छ सबैलाई होइन। अब काम गरेको ठाउँमा मेहनत सबैको लाग्छ, पेमेन्ट सबैलाई हुनैपर्छ। अब त्यो कुरामा चाहिँ खासै मलाई त्यस्तो केही लाग्दैन, जे होस् सबैतिर फेयरली नै भयो भने चाहिँ सबै राम्रो हुन्छ, यस्तो कन्ट्रोभर्सीहरू आउँदैन भन्ने।
उहाँको कुरामा चाहिँ तपाईँ कतिको समर्थन गर्नुहुन्छ, अर्थात् के भन्नुहुन्छ?
उहाँको कुरामा त्यही हो क्या, अब पैसा छ भने त भइहाल्छ नि। अब कुनै मान्छेहरू त्यो खोइ अब पैसामै सबै कुरा ठान्नु भनेको चाहिँ राम्रो चाहिँ होइन जस्तो लाग्छ, किनभने सम्बन्ध पनि हो, सम्बन्ध सँगसँगै पैसालाई लिएर जानुपर्छ, त्यही नै हो, सर्भाइभ गर्नु पनि पर्छ मान्छेलाई।
त्यो राम्रो हो त?
अब त्यो भन्दैमा अलिकति कलाकारिताको ठाउँमा चाहिँ अलिक कम नै गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
त्यो त गर्नु नै भएन नि, होइन त?
हजुर
एकदमै अब तपाईँ हुन्छ होइन त, मान्नुहुन्छ यो तपाईँ पनि यो कुरा?
लुकीछुपी गरिहाल्छ नि, त्यही भएर लुकीछुपी त अब होला कतिपय ठाउँमा हुन्छ नि त भन्दिनँ, आँखाले नदेखुन्जेलसम्म, तर होला। त्यही भएर त मान्छेबाट यति धेरै क्वेसन्सहरू आइरहेको हुन्छ, कन्ट्रोभर्सीहरू भइरहेको हुन्छ।
तपाईँलाई जब उज्जवल भनेर महेश्वर भट्टराईबाट उज्जवल भनेर चिनाउनको लागि चाहिँ रियालिटी सोले कतिको साथ दियो अर्थात् कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो जस्तो लाग्छ?
हजुर, यस्तो अब महेश्वर भट्टराईबाट उज्जवलमा चिनिएको चाहिँ होइन खास, उज्जवल चाहिँ मेरो सानैदेखि बोलाउने नाम हो होइन। अनि म आफै सरप्राइज भयो, यो कुरा मैले अर्को इन्टरभ्यूमा पनि दिएको छु। अनि महेश्वर भट्टराई मेरो नाम भनेर चाहिँ म नै क्लास 8 पुगिसकेपछि जुन डिस्ट्रिक्ट लेभलको इक्जाम दिनुपर्छ नि, त्यो बेला चाहिँ यसो लिस्ट हेर्दाखेरि मेरो नाम अब भट्टराई त छ, महेश्वर मात्रै छ, उज्जवल छैन।
छैन।
अनि घरमा गएर सोधेँ क्या मैले, यहाँ के अरे स्कुलमा अब डिस्ट्रिक्ट लेभल एक्जामको लागि त यस्तो यस्तो रहेछ, मेरो त नामै छैन, यो महेश्वर भन्ने चाहिँ को हो, चिनेको छैन भन्दाखेरि अनि तिम्रो आमाले, मामाहरूको आमाले जन्मदर्तामा चाहिँ नाम महेश्वर राखिदिनु भएको थियो, त्यही नाम चाहिँ हो तिम्रो रियल नाम भनेर भनेपछि बल्ल अनि मैले थाहा पाएर अनि उज्जवल चाहिँ बोलाउने नाम
सरप्राइज हुनुभयो। कसरी रियाक्ट गर्नुभएको थियो त्यो तपाईँले मेरै तपाईँकै नाम हो भनेर सुन्दै गर्दाखेरि चाहिँ?
अब थाहै थिएन नि त, मेरो नाम त्यो हो भन्ने मलाई थाहै थिएन। ओहो भनेपछि त अनि फेरि अर्को कुराले मन खायो, अब आमाले राखिदिनु भएको भनेपछि पितृ भइसक्नु भएको थियो, अहिले चाहिँ हुनुहुन्न। अनि ल ठिक छ, आमाको नाम एउटा नासो भइहाल्यो होइन, यही नामले नै म अब चिनिन्छु, अब मेरो नाम यही भयो, अब उज्जवल सबैले बोलाउने नाम हो, उज्जवल पनि राख्छु, उज्जवल महेश्वर भट्टराई गर्छु भनेर। अनि स्कुलमा हुन्जेल चाहिँ उज्जवल चाहिँ बोलाउने नाम मात्रै भयो, डकुमेन्टहरू सबैमा महेश्वर भट्टराई मात्रै भयो। अनि अहिले जुन यो आइडलहरूमा अलिकति मिडिया फिल्डतिर बेसी लाग्न थालेपछि चाहिँ उज्जवल महेश्वर भट्टराई भन्दाखेरि चाहिँ सबैलाई समेटेँ नि त।
कसैको मन दुखेन होइन त?
त्यही हजुर,
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
खासमा यो गायक सँगसँगै कलाकारहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ होला, कसरी चाहिँ आफ्नो टाइमलाई म्यानेज गर्छन् होला भन्ने दर्शकहरूको एउटा क्युरियोसिटी पनि हुनसक्छ। कसरी चाहिँ टाइम म्यानेज गर्नुहुन्छ, के के कस्ता खालका अभ्यास सिर्जनामा चाहिँ व्यस्त हुनुहुन्छ यहाँ पछिल्लो समय?
सिर्जना चाहिँ अब थुप्रै भइरहेछ अहिले आइडल पछि झन्। अनि त्योभन्दा अगाडि चाहिँ मेरो ब्यान्डको पनि थियो आफ्नै ओरिजिनल मेलोडिजहरू। अनि अहिले जुन लाइनअपमा छ हाम्रो, जस रिलिज हुनको लागि चाहिँ रेडी हुँदैछ, रेकर्डिङहरू भइसकेको छ। अनि अरू चाहिँ यस्तै नै हो मैले गर्ने। अब टाइम चाहिँ कसरी मिलाउँछ आर्टिस्टहरूले भन्दाखेरि अब आएको कामहरू चाहिँ जे होस् 1-2 दिन अगाडि नै इन्फर्म गर्न लगाउनु पर्छ। अनि त्यही अनुसारले नै कतिपयको जब हुन्छ, अब म्युजिसियन्सहरू सबै बिजी त हुँदैनन् नि त। अनि त्यस पछाडि आफूलाई सर्भाइभ पनि गर्नु पर्यो, अब जब पनि हुन्छ, यतापट्टि म्युजिकलाई एज अ प्यासन लिनेहरूले चाहिँ म्युजिकलाई चाहिँ एक्स्ट्रा टाइम छुट्टाएको हुन्छ। अब मैले चाहिँ एज अ प्यासन नलिएर एज अ एमै लिइसकेपछि अब यसमै नै गर्छु, अब टाइम मेरो सधैँभरि म्युजिकै लागि हो भनेर चाहिँ म चाहिँ यसरी हिँडिरहेको छु।
सङ्गीतमा निरन्तरताको भूमिका अर्थात् निरन्तरता चाहिँ कतिको आवश्यकता रहन्छ, आवश्यक रहन्छ?
सङ्गीतमा निरन्तरता भएन भने त सङ्गीतकारै हुन पाइँदैन। निरन्तरता त जेमा पनि चाहियो नि त। अब आफू इन्ट्रेस्टेड छु भनिसकेपछि त्यो मनबाट आफू चाहिँ यो गर्छु भनेर लागिसकेपछि निरन्तरता आफैले दिइन्छ, त्यो फोर्स पनि हुँदैन।
निरन्तरता दिइन्छ। सँगसँगै पछिल्लो समयमा यतिखेर सोसियल मिडियाले चाहिँ कलाकारिता, एआईले जुन गायक गायिकाहरूको भविष्य अब के होला त भन्ने खालको एउटा प्रश्न चिन्ह खडा पारिदिइसकेको अवस्था पनि रहेको छ।
हजुर,
अब सँगसँगै सामाजिक सञ्जालले नयाँ कलाकारहरूको भविष्यमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्छ होला, के भन्नुहुन्छ यहाँ?
अब एआईको कुरा गर्दा त एआईले त अब त्यो मान्छेलाई जुन आर्टिस्टहरू हुन्छ उनीहरूको चाहिँ महत्त्व बुझिदिनुपर्छ क्या अडियन्सले। अनि दर्शकहरूले त्यसरी बुझिसकेपछि चाहिँ मान्छेले नै प्ले गरेको कुराहरू मन परेको छ आजको दिनसम्म। अब अहिले डिजिटलाइज भएर एआईको के के आयो, त्यो एआईबाट मान्छेले गर्छ। अब त्यो एआईकै उसमा हुनु पर्यो, त्यो कलाकारिता मान्छेको जुन नेचुरल हुन्छ क्रिएटिभिटीहरू, त्यो कुरालाई चाहिँ मार्नु भएन। जे होस् मार्दैन पनि होला, दर्शक त्यति साह्रो मूर्ख छैनन् पनि होला जस्तो लाग्छ।
मलाई सोध्न मन लागेको कुराहरूको आइडलबाट बाहिरिँदा लागेको अब एउटा नमिठो क्षण त भइ नै हाल्यो, सँगसँगै त्यहाँ रहँदै गर्दाखेरि जजहरूको भूमिका चाहिँ कस्तो लाग्यो यहाँलाई?
जजहरूको भूमिका त मैले आइडलमै हुँदाखेरि पनि भनेको थिएँ यो कुरा। अब सुरु सुरुमा अडिसन अनि त्यस पछाडि थिएटर राउन्डतिर चाहिँ जजहरू देखेर पनि अलिकति ओहो गाउन सकिँदैन कि क्या हो, अगाडि नर्भस हुन्छ कि क्या हो जस्तो फिल हुन्थ्यो। तर बिस्तारै बिस्तारै उहाँहरू हामीसँग भेट्दै गर्नुभयो होइन, राउन्ड अप माथि चढ्दै गयो। त्यस पछाडि न्यु सर त ड्याडी जस्तै लाग्थ्यो, इन्दिरा म्याम चाहिँ जेठी दिदी जस्तो लाग्थ्यो घरको, अनि काली सर चाहिँ दाई होइन। अनि त्यसरी एज अ फ्यामिली मेम्बरै सोच्थेँ म, अनि गाइडलाइन्स लिइरहन्थेँ, सोधिरहन्थेँ। अहिले पनि मेसेज गर्छु, सरहरूसँग बोलिरहेको हुन्छु। जे होस् एकदम रमाइलो नै थियो, त्यस्तो डराउने यताउति केही पनि थिएन।
त्यो अब कतिपय देखिएका कुराहरू, बाहिर आएका कुराहरू त छँदैछन्, अनसिन कुराहरू पनि त होला नि त्यहाँनिर।
त्यही अनसिन कुराहरू नै त्यही त हो नि, गाइडलाइन्सहरू हो उहाँहरूले हामीलाई दिने, अनि गर्नुपर्छ है, अब छोड्नु हुँदैन, यस्तो यस्तो चाहिँ गर्नुपर्छ, तिम्रो जनर यस्तो हो, यो जनरमा लाग्यो भने यस्तो हुन्छ भनेर हामीलाई अलिकति मोटिभेट गराउनुहुन्थ्यो, काउन्सिल गराउनुहुन्थ्यो।
अह अह अह
त्यो कुराहरू नै हो, अनसिन त अरू त्यस्तो केही पनि हुँदैन।
हजुर, अब आइडल अगाडिको उज्जवल र आइडल पछाडिको उज्जवलमा चाहिँ के भिन्नता पाउनुभयो?
आइडल अगाडिको उज्जवल पनि मै हो, पछिको नि मै हो। भिन्नता भनेको चाहिँ दुई चारजना मान्छेले चाहिँ अलिक बेसी चिन्नुभयो।
अह
अहिले चाहिँ अलिकति प्राउड फिल हुन्छ क्या, त्यो मैले जुन फिल्ड रोजेको छु त्यो रोज्दा चाहिँ म एकदम खुसी नै भएर रोजेको जस्तो फिल हुन्छ अहिले चाहिँ।
अह अह यो आफ्नो फिल्ड सँगसँगै यसमा म खुसी छु भनेर भन्दै गर्दाखेरि तपाईँको लाइफको टर्निङ पोइन्टहरू पनि होला होइन? मेरो चाहिँ यो गीतले गर्दाखेरि, यो मोमेन्टले गर्दाखेरि चाहिँ मेरो लाइफमा यस्तो खालको टर्निङ पोइन्ट आयो भन्ने खालको पनि होला। सँगसँगै अब नेपालमा नयाँ कलाकारहरूको भविष्य के होला, कस्तो होला, जुन अगाडि हामीले सामाजिक सञ्जालको कुरा, एआईको कुराहरू पनि गऱ्यौँ, कस्तो देख्नुहुन्छ, कतिको कठिन छ?
अब पछिल्लो समयमा नयाँ जेनेरेसनको म्युजिकहरू अब जेनेरेसन अनुसार बिल्ड भइरहेछ यो कुरा चाहिँ, अनि डेभलप पनि भइरहेछ नेपाली म्युजिक इन्डस्ट्रीमा। जे होस् नयाँ नयाँ ब्यान्डहरूबाट पनि नयाँ नयाँ टेस्ट अफ म्युजिकहरू आइरहेछ। अब अहिलेको रिसेन्टली मेरो मुखैमा झुन्डिने भने सुजन चापागाई होइन, अनि त्यस पछाडि कुमार सागर, अनि यता हाम्रो सुशान्त घिमिरे दाई मनपर्छ, अनि जन चामलिङ दाई, पूर्ण दाईहरू, अनि त्यस पछाडि स्वप्निल शर्मा, उहाँहरू त पहिलेदेखिको हो। तर जे होस् नयाँ म्युजिकको टेस्टहरू छ। अब हाम्रो पनि नयाँ टेस्टबाट निस्किँदैछ, अब डिफ्रेन्ट जनरमा छ गीतहरू, जे होस् राम्रै हुन्छ होला।
जुन तपाईँले अहिले फ्यान फलोवर्स पाउनु भएको छ, जुन एउटा आफ्नो नाम बनाउनु भएको छ, जुन एउटा तपाईँलाई चिन्ने खालको माहौल बनाउनु भएको छ, यो गीत चाहिँ फलानाले गाएको, यो गीत फलानाले गायो भने चाहिँ यसलाई न्याय गर्न सक्छ भन्ने खालको एउटा जुन माहौल बनाउनु भएको छ नि, त्यो बनाउनको लागि त पक्कै पनि सहज थिएन। यस बिचमा आउँदै गर्दाखेरि यत्तिकै तपाईँ उज्जवल महेश्वर भट्टराई बन्नुभएको होइन, यस बिचमा धेरै सङ्घर्षहरू गर्नु पर्यो होला। यो बिचमा अलिकति तपाईँले गर्नु परेका सङ्घर्षहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ, के कस्ता सङ्घर्षहरू चाहिँ गर्नु पर्यो, कि यत्तिकै तपाईँ बन्नुभयो?
हजुर। ए होइन, मैले सङ्घर्षहरू त थुप्रै गरेँ जोस आजको दिनसम्म आउनको लागि।
कहिले फ्रस्ट्रेट हुनुभयो तपाईँ?
सिक्न चाहिँ फ्रस्ट्रेट त भइरहेको थियो अलिअलि। अब सिक्छु भन्दाखेरि सिकी पनि रहेको थिएँ, सिक्नलाई चाहिँ छोडेको थिएन, कन्टिन्युटी दिइरहेको थिएँ। अब सिक्दा पनि यता अब भोलिको दिनमा इन्कमको सोर्स चाहिँ केबाट लिएर आउने त, म्युजिक पढ्दै म्युजिक सिक्दै गर्दाखेरि पछि मैले केमा चाहिँ मैले अब डक्टर पढ्दाखेरि त हस्पिटलमा जब पाइन्छ भन्ने हुन्छ होइन, इन्जिनियरहरूलाई अब यस्तै यस्तै, अनि म्युजिसियनहरूको चाहिँ के हुन्छ त भन्ने त्यो कुराले चाहिँ मलाई अलिकति गहिरो सोचाइमा पार्थ्यो। अनि त्यस पछाडि मेरो दाइ राजेश दाइ हुनुहुन्छ, ठुलो दाइ हो हाम्रो, अनि ठुलो मम्मीको छोरा, अनि उहाँले चाहिँ त म्युजिकमा इन्ट्रेस्टेड छस् भने म्युजिक नै पढ होइन, म्युजिकमै पढ्न पाइन्छ अनि म्युजिकमै ग्रेजुएट हुने, अनि त्यस पछाडि पछि राम्रो गर्दै जाने भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुराले चाहिँ अझै पनि मलाई मोटिभेट गराउँथ्यो। म सिक्दै गएँ। अनि त्यस पछाडि अहिले चाहिँ म्युजिक गऱ्यो भने त्यस्तो नराम्रो केही पनि हुँदैन, जस आफूलाई सर्भाइभ गर्न पनि सक्छु जस्तो फिल गराएको छु।
अहिले धेरै नयाँ कलाकारहरू चाहिँ एक दुईवटा गीत गाउने, चर्चामा आउने अनि फेरि हराउने, यो खालको एउटा लहर पनि चलिरहेको छ। तपाईँलाई के लाग्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यस्तो हुनुमा यो कतिको उचित हो, अर्थात् कतिको निरन्तरताको आवश्यक पर्छ? अगाडि हामीले निरन्तरताको पनि कुरा गऱ्यौँ, किन यस्तो भइरहेको होला?
निरन्तरताको कुरामा
आफ्नो भविष्य नदेखिएको हो या के हो?
अब त्यो त जसले निरन्तरता दियो उसको भविष्य आफै झल्किन्छ। त्यो निरन्तरतै दिएन भने त्यो कुराको के अर्थै हुँदैन। मैले चाहिँ मेरो ब्यान्डसँग एकदम धेरै स्ट्रगल गरेको छु पहिला, अब बर्गर हाउसतिर होइन, कता कता अब सो लाइभ म्युजिक नपाउँदाखेरि पनि हामीलाई राखिदिनुहोस् न भनेर उल्टै पे गरेर पनि जसरी चाहिँ पहिला पहिला
उहुँ। कतिसम्म पे गरेर तपाईँले त्यस्तो गर्नुभयो?
मैले त 1000 1500 पे गरेर पनि गरेको छु कति ठाउँमा।
पे गरेर नि गर्नुभयो?
अनि त्यसरी त्यसरी नै गाउने बानी बस्दै गयो, गीतहरू धेरै धेरै गीतहरू चाहिँ उठाउने बानी बस्दै गयो।
अहँ। उहुँ।
अनि त्यस पछाडि सिक्ने ठाउँ पनि राम्रै पाएँ।
उहुँ। हजुर। अब तपाईँ जेनजी आन्दोलनमा पनि तपाईँ पनि त्यसमा आन्दोलनमा जानुभएको थियो होइन, प्रोटेस्टमा। अलिकति त्यसको मोमेन्टहरूको कुरा गरौँ न, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
जेनजी हजुर,
अलिकति त्यो 23 र 24 गतेको घटनालाई स्मरण गरौँ त।
अब 23 र 24 गतेको घटना त लाइफमा कहिले पनि नआओस् जस्तो फिल हुन्छ होइन।
उहुँ।
त्यो म त्यहीँ नै थिएँ, आफू स्वयं नै त्यहीँ हुँदाखेरि पनि अब दुई चारजना दाजुभाइहरू चाहिँ आँखै अगाडि अब पुर्लुक पुर्लुक ढलेको देखेपछि अनि म घर फर्किया हो।
उहुँ। उहुँ।
हामी पनि तिनजना दाजुभाइ गएको थियौँ। अनि त्यस पछाडि त्यो कुरा देख्दा देख्दै चाहिँ त्यहाँनिर बस्न असहज फिल भयो। अनि त्यस पछाडि हामी घर आयौँ।
उहुँ।
जस त्यो माहौल चाहिँ अब देशले नलिएर आओस् होइन, अब नयाँ नेपाल अब बनोस्, राम्रो राम्रो कुराहरूमा अपर्च्युनिटीहरू अझै फुट्दै जाओस्, त्यही।
उहुँ। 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 नयाँ नेपालको लागि, परिवर्तनको लागि होइन, सम्भावनाहरूको खोजीको लागि यहाँहरू आन्दोलनमा निस्किनुभयो, जेनजीहरू आन्दोलनमा निस्किनुभयो।
हजुर,
निस्किँदै गर्दाखेरि त्यस्ता घटनाहरू देख्दै गर्दाखेरि पक्कै पनि सहज भएन, पक्कै पनि केही रातहरू निदाउन दिने अवस्थामा थिएनन्।
अब राहतहरू हजुर थिएन नि, कहाँ 2-3 दिन त निदाइएन।
त्यसले चाहिँ के कस्तो खालको असर पुर्यायो जेनजीहरूलाई?
जेनजीहरूलाई त अब अलिकति मनमा त्रास पनि भयो। अब जेनजीको नाममा अरूले अलि नराम्रो पनि गऱ्यो नि त, घटनाहरू थुप्रै भयो, त्यसको लागि अब अलिकति त्रास पनि भयो। अब राम्रो राम्रो मान्छेहरू अब इन्स्ट्यान्ट मन्त्री प्यानलहरूतिर राम्रो राम्रो हुनुहुन्छ अहिले, अब त्यो भएको हुनाले अलिकति आश पनि जाग्यो। अनि त्यही हो, मोटिभेट पनि भयो, अब डिसपोइन्ट पनि भयो प्रोटेस्टबाट चाहिँ। त्यति नै।
आगामी प्रोजेक्टहरू के के छ यहाँको?
मेरो आगामी प्रोजेक्टहरू त आउँदैछ, अब यही म्युजिक नेपालबाटै आएको, अनि अर्को चाहिँ हाम्रो न्यू सरले कम्पोज गर्नुभएको, बसन्त चौधरी सरले चाहिँ लिरिक्स लेख्नुभएको, अनि हामी आइडलको कन्टेस्टेन्ट 9जनाले गएको छौँ।
हजुर। जेनजी सङ।
जे होस् अब त्यो निस्किँदैछ एउटा, अनि म्युजिक नेपालबाट निस्किँदैछ, अनि मेरो ब्यान्डको गीत निस्किँदैछ, कल्पना सिर्जना कर्णाली लाइनमा छ।
हजुर।
त्यही नै हो प्रोजेक्टहरू चाहिँ अरू
यो जेनजी सङ चाहिँ कस्तो छ, अलिकति गाएर सुनाइदिन मिल्छ?
हुन्छ।
हजुर, छोटकरीमा छोटो गाइदिनुहोस् न।
हस्। आजका युवा देशका आधार, नयाँ नेपालका यिनै हुन् कर्णधार। अबको नेपाल बलियो नेपाल, स्वस्थ सुन्दर स्वच्छ नेपाल, स्वस्थ सुन्दर स्वच्छ नेपाल, हाम्रो नेपाल।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको समय, यहाँका गीतहरू र यहाँका जुन भनाइहरू रहेका छन्, पक्कै पनि अबको नेपाल सुन्दर नेपाल हुनेछ आशा राखौँ।
धन्यवाद। हजुर, Thank you.
हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले गीत सङ्गीतको बारेमा कुराकानी गऱ्यौँ, सँगसँगै जेनजीहरूको बारेमा पनि केही कुराहरू गऱ्यौँ र आज भने हामीले केही सङ्गीतहरू पनि सुन्ने मौका प्राप्त गऱ्यौँ। आजलाई यो सँगै कार्यक्रम चिया गफ यति नै। फेरि पनि यस्तै कुराकानीका साथमा हामी अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।